नमस्ते, मेरो नाम अजित, टेक साथी युट्युब च्यानलमा यहाँलाई फेरि पनि स्वागत गर्दछु। आजको यो भिडियोमा म बताउने छु कि विन्डोज 10 मा अटोमेटिक विन्डोज अपडेटलाई कसरी कन्ट्रोल गर्नु, त्यसलाई कसरी स्टप गर्नु, फेरि चाहिएको बेलामा त्यसलाई फेरि कसरी अन गर्नु, त्यो म आजको यो भिडियोमा बताउने छु। त्यसैले यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। आउनुहोस्, आजको यो भिडियोलाई म सुरु गर्नेछु। र सबैभन्दा पहिले यहाँनिर सर्च बारमा टाइप गर्नुहोस् सर्भिसेस, त्यसपछि आफ्नो किबोर्डबाट एन्टर प्रेस गर्नुहोस्। ओके, जब एन्टर प्रेस गर्नुहुन्छ र यो ओपन हुनेछ सर्भिसेसको डायलग बक्स, र यसलाई आफ्नो माउसको कर्सर डाउन गर्नुहोस्, मुनि सार्नुहोस् कि त्यसपछि पुरै मुनि सार्नुहोस्। ओके, त्यसपछि विन्डोज अपडेट यहाँ रहेको छ र यसलाई डबल क्लिक गरेर खोल्नुहोस्। ओके, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ स्टार्टअप टाइप म्यानुअल रहेको छ र यसलाई चेन्ज गर्नुको निम्ति यहाँनिर क्लिक गर्नुहोस्, त्यसपछि यहाँनिर डिसेबल गर्नु सक्नुहुन्छ। ओके, त्यसपछि जुन टाइममा आफ्नो पासमा अनलिमिटेड वाइफाई नेटवर्क हुन्छ त्यो टाइममा फेरि पनि यही सेटिङमा गएर यसलाई म्यानुअल गर्नु हामी सक्छौँ। ओके, तर यो टाइममा भने हामी यसलाई डिसेबल गर्नेछौँ किनकि हामीसँग त्यस्तो कुनै सफिसियन्ट नेट हुँदैन र हामी नेट रिचार्ज गरेर युज गर्नुपर्ने हुन्छ। त्यसैले यत्रो विन्डोजलाई अपडेट गर्न सक्ने है नेट हाम्रो पासमा हुँदैन र कुनै टाइममा यो हामी यसलाई है म्यानुअल मोडमै हुन्छ यो, र हामी आफ्नो फोनद्वारा है हामी युज गर्छौँ आफ्नो ल्यापटप कम्प्युटरमा। र कुनै टाइममा हाम्रो नेट एकदमै छिटो है सकिहाल्छ र छिटो नेट सक्नुको कारणै यही हुन्छ कि हाम्रो है विन्डोज अपडेटमा त्यो नेट खर्चिन्छ है, युज हुन्छ र चाहिँ हाम्रो नेट छिटो सक्छ है। र जुन टाइममा आफूसँग है अनलिमिटेड वाइफाई नेटवर्क छ है, वाइफाई नेट छ है, त्यो टाइममा फेरि यसलाई हामी म्यानुअलमा गरेर अपडेट गर्न सक्छौँ। ओके, यहाँ डिसेबल भएको छ र यसलाई एप्लाईमा क्लिक गर्नुहोस्, त्यसपछि ओकेमा क्लिक गर्नुहोस्। ओके, यहाँनिर फेरि पनि यहाँनिर देख्न सक्नुहुन्छ विन्डोज अपडेट है यहाँनिर डिसेबल छ है, र जुन टाइममा फेरि चाहिन्छ त्यो टाइममा फेरि यसलाई अनेबल गर्न हामी सक्छौँ। यो थियो आजको विन्डोज 10 मा अटोमेटिक विन्डोज अपडेटलाई कसरी स्टप गर्नु। यदि यो भिडियो राम्रो लागेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनुहोस्। अब तपाईँ मेरो भेट अर्को एउटा एक्साइटिङ ट्युटोरियलको साथमा भेट हुने नै छ। त्यतिन्जेलको लागि आफ्नो ख्याल गर्नुहोस्। Bye bye.